Hello everyone, my name is Sabin Shrestha from Software College of IT and E-Commerce from Batch 36A Computing. This is the project of Module Web API development. So in this project, I have built the website of Bakery Hub, so we can order online cakes and breads. So अब चाहिँ हामी सुरु गरौँ। भिडियो लामो हुन्छ भनेर चाहिँ मैले पहिल्यै रन ब्याक एन्ड र फ्रन्ट एन्ड रन गरेर राखेको छु, यहाँ हामीले देख्न सक्छौँ। अनि त्यसपछि अब यो चाहिँ ब्याक एन्ड क्र्यास गरेर हटाएको ब्याक एन्ड अनि यो फ्रन्ट एन्ड। अब यसलाई हामी रन गर्छौँ वेबसाइटमा। हामीले यसलाई ठ्याक्कै यहाँ हालौँ। मेरो चाहिँ यो वेबसाइट चाहिँ खुलिसकेको छ र यहाँ हामी विभिन्न प्रकारको केकहरू हेर्न सक्छौँ। यहाँ कम्बो अफरहरू पनि छ। र अब चाहिँ हामी लगइन गर्छौँ युजर बनेर। यो चाहिँ साइन अप, यो चाहिँ साइन अप हो। र हामीले यहाँ चाहिँ एकाउन्ट क्रिएट गर्न सक्छौँ र मैले चाहिँ पहिल्यै अगाडि नै एउटा क्रिएट गरेर राखेको छु। रिमेम्बर मी गरौँ। अनि लगइन गरिसकेपछि हाम्रो यस्तो खुल्छ। खुलेपछि अर्डर मी केक, यो चाहिँ अब थरी थरी छ कार्टहरू। अब एउटा डिजाइनहरू पनि गर्न मिल्छ। आफूले यहाँ फोटोहरू हाल्न मिल्छ। न्यू डिजाइन क्लिक गरेपछि हामीले फोटो हालेर कस्तो के गर्ने भनेर गर्न मिल्छ। अब एउटा चाहिँ अर्डर चाहिँ गरिहेरौँ अब हामी हाम्रो वेबसाइटबाट। अब यो चक्लेट केक नै अर्डर गरौँ। चक्लेट केक चाहिँ अब हाम्रो 1 केजी 2 केजी कस्तो अर्डर गर्ने, चक्लेट फन्डिङ डार्क चक्लेट कस्तो खालको खाने भनेर। अनि अब यहाँ ह्याप्पी बर्थडे के आफ्नो के लेख्ने, अब HAPP happy BIRTHD BIRTH birthday BIRTHD birthday sir लेखौँ केकमा चाहिँ। अब सरको फोटो हाल्ने हो भने यहाँ फोटो पनि चुज गर्न सक्छौँ हामी। अब सरलाई स्पार्कलिङ क्यान्डल स्यान्डल्स हाल्ने हो भने यहाँ छ। त्यसपछि यो चाहिँ कति रुपियाँ पर्ने रहेछ भने 749। एड टु कार्ट गरौँ। अब त्यसपछि हामी कार्टमा जाउँ। कार्टमा चाहिँ भइसकेको छ। अब कुपन सुपन छ भने पनि हामीले हाल्न सक्छौँ। अब चेकआउट गरौँ। अझ मेरो नम्बर हालौँ 96021377, स्ट्रिट सूर्यविनायक भक्तपुर, इमेल यही हो। अनि आजको डेट गरौँ 7 कति 20 मे 2026। अनि टाइम स्लट अब चाहिँ मर्निङ, आफ्टरनुन, मिड नाइट कहिले गर्ने, अब मिड नाइटमा गरौँ अब चाहिँ। त्यसपछि अब स्ट्यान्डर्ड डेलिभर, मिड नाइट डेलिभर यो गर्न सक्छौँ हामीले चाहिँ। पेमेन्ट मेथड चाहिँ अब ई सेवा, खल्ती अनि क्यास अन डेलिभरी चाहिँ पनि गर्न सक्छौँ। प्लेस अर्डर गरौँ। ल, हाम्रो चाहिँ अर्डर चाहिँ प्लेस भइसकेको छ। ट्र्याकिङ ड्यासबोर्ड, अब यो चाहिँ पेन्डिङ अर्डरहरू पेन्डिङ। अनि मैले पहिल्यै नै अर्डर गरेर राखिरहेको थिएँ, त्यो चाहिँ डेलिभर भएको चाहिँ हामीले यहाँ देख्न सक्छौँ। यो चाहिँ मेरो युजरको हो, यस्तो छ, युआई युएक्सहरू यस्तो छ। एडिट प्रोफाइल पनि आफ्नो नामहरू पासवर्डहरू यहाँबाट चेन्ज गर्न सक्छौँ। यो चाहिँ my designs, आफ्नै खालको केकहरू हामीले यहाँ डिजाइन गर्न सक्छौँ। र यसलाई चाहिँ हामी साइन आउट गरिदिउँ। अब त्यसपछि हामी चाहिँ एडमिनकोमा जाउँ है। एडमिन भर्नेर लगइन गरौँ। एडमिनमा चाहिँ के कस्तो छ भन्दाखेरि ड्यासबोर्ड भइहाल्यो यो। अब म्यानेज अर्डर, अर्डरहरू म्यानेज के कस्तो पेन्डिङमा छ सबै हेर्न सक्छौँ। प्रोडक्टहरू, प्रोडक्ट अब एड केक हामीले एड गर्न सक्छौँ। केकको नेम कस्तो, अब red VL velvet birthday cake. अब प्राइस हामीले 200 राखिदिउँ। डिस्काउन्ट पनि बुक गरिदिन सक्छौँ हामीले, 10 रुपियाँ डिस्काउन्ट राख्दैछौँ। स्टक्स 10मा हालिदिउँ। इमेज हामीले अब यो इमेज हालिदिउँ एउटा। अनि इन्ग्रिडियन्ट्सहरू पनि हाल्न सक्छौँ, के कस्तो यो बटर सटर। अनि सेभ केक डिस्क्रिप्सन हाल्नु पर्छ, it's a sweet cake, save cake भइसक्यो। हामीले चाहिँ त्यो अर्कै खालको इमेज हालेर चाहिँ यस्तो इमेज आयो। हामीले केकको इमेज हाल्यो भने चाहिँ केकको इमेज आउँछ। यो चाहिँ अनि कुपन्सहरू छ यहाँ, अनि कम्बो अफर्स, अनि युजर यहाँ छ, युजर म हो। त्यसपछि अब यहाँ यस्तो छ। त्यसपछि हामीले ब्याक टु स्टोर गर्न सक्छौँ। ल अब हामी चाहिँ सकेको छ र यो चाहिँ मेरो प्रोजेक्ट हो र मैले चाहिँ यो सब कुराहरू इम्प्लिमेन्ट गरेर एउटा वेबसाइट बनाएको छु। Thank you.